हेलो साथीहरू, नमस्ते। तपाईँहरूले देखिरहनु भएको यो स्कुटरको नाम चाहिँ एसवेको एसवे सुपर भन्ने भयो। यो चाहिँ भर्खरै नेपालमा लन्च भएकै, भर्खरै भयो जस्तो भयो है, धेरै नै भएको छैन। र यसको विशेष जानकारी दिउँ भनेर आएको छु, मोटर पावरदेखि लिएर सबै। र यो चाहिँ एसवे सुपर भयो। यसमा अब प्रयोग भएको ब्याट्री चाहिँ कस्तो खालको ब्याट्री भन्ने कुरो गर्नुहुन्छ भने चाहिँ ग्राफिन ब्याट्री प्रयोग भएको छ, 72 भोल्ट 38 एम्पियरको लिड एसिड भन्ने चाहिँ ब्याट्री प्रयोग भएको रहेछ। लिड एसिड ब्याट्री प्रयोग भएको कारणले गर्दा पनि यसको मूल्य सस्तो हुन पुगेको हो। र यसको मूल्य चाहिँ, प्राइस चाहिँ अहिले हाल नेपालमा चाहिँ 1,95,000 भनेर प्रयोग भएको छ है। र अर्को कुरो गर्नुपर्दाखेरि मोटरको टाइप त साइड ड्राइभ मोटरै देखिहाल्नुभयो। र यसको चाहिँ रेटेड पावर चाहिँ 4000 वाटको छ भने पिक पावर चाहिँ 9000 वाटकोसम्म छ भन्ने कम्पनी क्लेम छ। त्यो मोटर पावर हो भने चाहिँ एकदमै बेस्ट नै हुनेछ है। लिड एसिड ब्याट्री भएर अलिकति डाउन पनि भयो। अनि अर्को भनेको ब्रेक भनेको डिस्क ब्रेक क्यानभस कम्युनिकेसनकै छ। टायर साइज भनेको 110 70को 12 इन्चको र अगाडिपट्टि र पछाडिपट्टि 130 70को 12को ट्युबलेस टायर छ है त। अनि अर्को भनेको मिटर एलसिडी डिजिटल मिटर भइहाल्यो। म्याक्स स्पिड भनेको यो चाहिँ स्पिड कुद्ने भनेको 65 किलोमिटर पर आवर। यसले रेन्ज भनेको चाहिँ कम्पनी क्लेम अनुसार 80 किलोमिटर छ। अनि हेडलाइट भनेको एलइडी बल्ब छ भने चाहिँ चार्जिङ टाइम भनेको 6देखि 8 घन्टा छ। यसमा चाहिँ फास्ट चार्जिङ रहेनछ होइन। अनि अर्को भनेको हाइड्रोलिक सस्पेन्सन रहेछ है। ओभरअल यो सबै हेर्नुहुँदाखेरि चाहिँ मोटर पावर मात्र अलिकति बेसी हो होइन, एफडीभन्दा अरूभन्दा। बट यसमा प्रयोग भएको लिड एसिड ब्याट्री भएका कारणले यो सस्तो मूल्यमा आयो। एफडीले पनि अब लिड एसिड ब्याट्री हालेर 230 किलोमिटरको रेन्ज जाने निकाल्दैछ। वेट गर्नुपर्छ हरेक चिजमा, आत्तिनुहुन्न है त साथीहरू। नमस्ते। Thank you very much for watching.